विशेष गरी मैले मेरो समयमा जुन चाहिँ विषय हामी हेरिराखेका थियौँ यो मत्ती 6 अध्यायबाट, अनि त्यसैलाई म निरन्तरता दिनेछु। अनि हाम्रो प्रसङ्ग चाहिँ प्रार्थनाको हो र प्रार्थना जुन चाहिँ एउटा इसाई विश्वासीहरूको निम्ति हिजो एकजना जोस उहाँ दाई जस्तो नै हो, उहाँले आफ्नो फेसबुकमा लेख्नु भएको रहेछ। विशेष गरी यदि परमेश्वरसँग कनेक्ट गर्न चाहनुहुन्छ भने त्यसको पासवर्ड चाहिँ प्रेयर हो भनेर लेखिराख्नु भएको थियो होइन। अनि प्रेयर जुन चाहिँ प्रार्थना भन्ने छ, विशेष गरी हाम्रो इसाईहरूको विश्वास अनुसार यदि प्रार्थना बिना हामीले इसाई जीवनको परिकल्पना गर्न पनि सक्दैन। अनि यही प्रार्थना जुन चाहिँ प्रार्थनालाई चाहिँ विशेष गरी यसको इतिहास अनि यसको प्रकार तरिका अनि तौर तरिकाहरू चाहिँ धेरै नै छ होइन, जुन चाहिँ हामीले इतिहासमा अभ्यास भएका कुराहरू हामी धेरै नै पाउँछौँ। र यसरी यो प्रार्थनामा विशेष गरी हामीले हेऱ्यौँ भनेदेखि हामीले गरिआएको अभ्यासहरू पनि विभिन्न किसिमकाहरू छन्। र अहिले साधारणतया तपाईँ हामी जुन जसले जसरी प्रार्थना गरिराखेका छौँ र यो एउटा साधारण एउटा हामीले गरिरहने अभ्यासहरू हो। तर हामीले इसाई इतिहासमा हेऱ्यौँ भनेदेखि विशेष गरी प्रभुसँग आफ्नो हृदय जोडेर समय बिताउने प्रभुका सेवकहरूले विभिन्न तरिकाले बिताउनु भएको छ। अनि त्यही सन्दर्भमा मैले एउटा विशेष गरी केही पुस्तक, एउटा पुस्तक, सानो पुस्तक लेख्ने तयारी गरिराखेको थिएँ। कतिको सम्भव हुन्छ थाहा छैन। अनि तर विशेष गरी हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि चाहिँ सिधै परमेश्वरले तपाईँ अनि हामीलाई प्रार्थनाको लागि चाहिँ कुनै तौर तरिकाहरू आज हामी सिकाएको पाउँदैनौँ। र यही सन्दर्भमा एटलिस्ट आज येशू ख्रीष्ट जसले चाहिँ जसरी सिकाउनु भएको छ अनि जुन चाहिँ कुरामा पनि विशेष गरी चेलाहरूको एउटा कौतूहलता थियो अनि उनीहरूको कतिवटा कुराहरू जसलाई हेरेर अनि येशू ख्रीष्ट जसले जसरी यो दिनुभयो अनि यसैमा हामीले अरू कतिवटा कुराहरू चाहिँ हेर्ने कोसिस गरिराखेका छौँ। येशू ख्रीष्ट जसले तिमीहरूले यसरी प्रार्थना गर भनेर भन्नुभयो र जुन चाहिँ प्रार्थना मा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ तिमीहरू चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रो पिता जो स्वर्गमा हुनुहुन्छ होइन। अनि येशू जसले यो सिकाउँदै गर्नु हुँदाखेरि यो शब्द अनि यो हरेक सन्दर्भलाई चाहिँ कसरी बुझ्नुपर्ने भनेर तपाईँ हामीले बुझ्नका लागि चाहिँ के गरिराखेका छौँ भनेदेखि येशू स्वयंले साँच्चै नै यो हाम्रो पिता भनिकन भन्दा के भन्दै हुनुहुन्थ्यो है, अनि जो चाहिँ स्वर्गमा हुनुहुन्छ र अब उहाँको नाउँलाई पवित्र होस् भन्ने चाहिँ ध्येय तिमीहरूको भित्र हृदयदेखि नै होस् भन्ने तरिकाले जसरी उहाँले सिकाउँदै हुनुहुन्थ्यो र यही ध्येय, यही उद्देश्य र यही कर्तव्य जब येशू स्वयंले चाहिँ कसरी पुरा गर्नुभयो है, अनि त्यसैमा अरू कुराहरू हामीले हेर्ने कोसिस गरिराखेका छौँ र त्यही कुरालाई निरन्तरता दिएर अनि अन्त्यमा हामी आएका थियौँ गएको समयमा प्रेरित, परमेश्वरको नाउँलाई प्रेरितहरू भन्नाले येशू जसलाई सिकाउँदै हुनुहुन्थ्यो सिक्ने ती चेलाहरू जसले चाहिँ अब कसरी महिमित पार्ने काम गरे है। अनि त्यसको हामीले केही अंशहरू यहाँनिर हेर्दै थियौँ ताकि कसरी चाहिँ गरे भन्दाखेरि हामीले सुसमाचारका पुस्तकहरूलाई हेर्न सक्थ्यौँ भनेदेखि प्रेरितको पुस्तकमा आएर प्रेरितहरूको केही कुराहरू हामी त्यहाँनिर निहाल्न सक्छौँ है। प्रेरित 1:9-14 सम्म त्यहाँनिर लेखिएको छ, उनीहरूले एकै मनको भएर निरन्तर प्रार्थना गरिरहेको।
र यो प्रार्थना चाहिँ कस्तो थियो भन्दा त्यहाँ देख्दछौँ, सायद उनीहरूले निकै लामो प्रार्थना गरिराखेको। तर प्रभु येशू ख्रीष्टले चाहिँ यति मिनटदेखि यति मिनटसम्म, यति दिनदेखि यतिसम्म भन्ने तरिकाले प्रार्थनाको लागि इन्स्ट्रक्सन त्यसरी विशेष गरी हामीलाई यो तरिकाहरू आज दिनुभएको छैन, बाइबलमा हामी पाउँदैनौँ पनि। तर प्रभुका जनहरू जसले प्रार्थनामा समय बिताएका कुराहरू हेर्दाखेरि हामी त्यहाँ विभिन्न त्यही तरिका, त्यही कुराहरूको कारणले गर्दाखेरि चाहिँ विभिन्न किसिमका प्रार्थनाका अभ्यासहरू चाहिँ इतिहासमा गरिँदै आयो। तर त्यही प्रार्थनाहरूभित्र विशेष प्रभुले चाहिँ यहाँनिर हामीले हेरिराखेका थियौँ। अनि कसरी परमेश्वरको नाउँलाई प्रेरितहरूले चाहिँ पवित्र पार्ने काम गरे होला भनिकन हामीले विचार गऱ्यौँ भनेदेखि चाहिँ उनीहरू एउटै मनको भएको हामी देख्दछौँ भनेदेखि उनीहरूलाई अझै परमेश्वरको नाउँलाई पवित्र पार्ने सबैभन्दा ठुलो कुरा चाहिँ हामी प्रेरित 2 दोस्रो जुन चाहिँ अध्यायमा हामी त्यहाँनिर थाहा पाउँछौँ, उनीहरू चाहिँ पवित्र आत्माको अभिषेक आज पाएकोहरू थियो है। अनि यो चाहिँ सबैभन्दा फरक, ताकि यो कुराले चाहिँ अब यो कुरा, यो पवित्र आत्माको अभिषेक पाइसकिसकेपछि तपाईँले हामीले अझै पनि निहाल्नुपर्ने कुरा चाहिँ चेलाहरूमा के देख्छौँ भनेदेखि यसले उनीहरूमा साँच्चै नै भित्र आन्तरिक आज के कुरा जुन चाहिँ परिवर्तन यिनीहरूमा आयो, त्यसको परिणामले अन्तिममा चाहिँ साँच्चै नै उनीहरूको जीवनबाट परमेश्वरको नाउँ कसरी महिमित भयो भन्ने कुरालाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर एकदमै आशिषमय कुराहरू रहेछ। र तपाईँ अनि हामीलाई पनि प्रभुले जसरी परमेश्वरको नाउँलाई महिमित तुल्याउनको लागि बोलाएकाहरू हौँ र अब हामी कुन ठाउँमा छौँ भन्ने कुरा जाँच्नलाई यो कुराहरू हामी गर्दैछौँ है। प्रेरित 6:1-3 सम्म त्यहाँनिर हेऱ्यौँ भनेदेखि पवित्र आत्मा र बुद्धिले भरिएको र सबैले आदर पाएको र यहाँनिर तिनटै कुरा त्यहाँनिर हामी पाउँछौँ। कसरी उनीहरूले परमेश्वरको नाउँलाई मानिसहरूको सामु महिमित तुल्याउन सक्यो त है। पहिलो, पवित्र आत्माद्वारा उनीहरू भरिएका थिए, जुन चाहिँ आत्माद्वारा उनीहरूले त्यो नयाँपनको अनुभव तबसम्म जबसम्म उनीहरूले गरेनन्, जबसम्म उनीहरूलाई त्यो आशिष उनीहरूमा थिएन, तबसम्म उनीहरूमा शङ्का अनि डरका कुराहरू थिए। अनि त्यो शङ्का अनि डरको जब उनीहरू दासत्वमा थियो, उनीहरू आफैले आफूलाई त्यो एउटा ठुलो भिड अनि समुदायहरूबाट आफूलाई लुकाइराखेका हामी पाउँछौँ, चेलाहरू होइन। किनकि येशू जसलाई क्रुसमा लगिँदै थियो, उनीहरू त्यही भिड जसले अब फेरि हामीलाई पनि यिनीहरूले यसै गर्छन् भनिकन आफूलाई लुकाउँदै आज थियो। येशू जसले यी सबै कुरा थाहा पाएर पत्रुसलाई भन्नुभएको थियो, तिमीले मलाई आज बिहान आज 3 चोटि नगरिन्जेलसम्म कुखुरा आज बास्ने छैन, होइन? विशेष गरी मान्छेको पनि पछि लाग्ने भन्दाखेरि त्यहाँनिर भन्दा चाहिँ कहाँ हो म? अनि जहाँ हामी उसलाई हामीले राम्रोसँगले विचार गऱ्यौँ भनेदेखि किन उसले त्यसो भन्दैछ भन्दाखेरि चाहिँ ऊभित्र डर आज थियो। र ऊ डर अनि विशेष गरी अरू विभिन्न कुराहरू जसको कारणले गर्दाखेरि चाहिँ उनीहरू आफै यसरी कुल्चिएको थियो। अनि जुन समयसम्म उनीहरूले के गरे तब हामीले निहाल्न सक्छौँ। तर जब पवित्र आत्मा उनीहरूमा खन्याइयो अनि अब उनीहरूले चाहिँ के गरे त है, पवित्र आत्मासँगै त्यहाँनिर हामीले उनीहरूमा त्यही पाउँछौँ ताकि एउटा बुद्धिले भरिएको। तर त्यो बुद्धि जुन चाहिँ हामीले प्रेरितहरूलाई हेऱ्यौँ भनेदेखि त्यो बुद्धि जुन आज उनीहरूमा आयो र त्यसको पृष्ठभूमिहरू हेऱ्यौँ भनेदेखि हो, उनीहरू सबैजना यहुदीहरू थिए र यहुदीहरूको भएकै कारणले गर्दा उनीहरूलाई विशेष गरी पुरानो नियमदेखि त्यो व्यवस्थाका जति पनि कुराहरू जुन चाहिँ तपाईँ हामीले याद गर्न सक्छौँ, भन्न सक्छौँ, ताकि उनीहरूलाई ती सबै कुरामा पूर्वज्ञान राम्रोसँगले थाहा थियो। त्यही भएकोले उनीहरूले पनि आफ्नो एउटा मसिहको प्रतीक्षा गरिराखेका थिए। तर मसिह को हो भनिकन उनीहरू आफै निश्चिन्त नहुँदाखेरि चाहिँ अनि उनीहरूले आफ्नै अगाडि भएको मसीह जसमाथि भरोसा गरे उनीहरूलाई त्यही आधारमा प्रभुको गवाही बनिकन प्रभुको नाउँलाई महिमित तुल्याउन उनीहरूलाई सकिराखेको थिएन। तर जब त्यो ज्ञान, जब त्यो प्रकाश चाहिँ पवित्र आत्माको अभिषेकद्वारा जब उनीहरूले पाए अनि उनीहरू त्यो बुद्धिले भरियो। र अब त्यस पछाडि उनीहरूमा त्यो के भन्छ, विशेष गरी उनीहरूलाई त्यो शक्ति, त्यो यति बिघ्न आएको थियो ताकि उनीहरूले यसरी प्रचार गरिराखेका थिए ताकि त्यतिखेरका मानिसहरू पनि आज छक्क परिराखेको थियो है। र अब अर्को उनीहरूले कसरी प्रभुलाई महिमित तुल्याएको छ भन्दाखेरि हामीले त्यहाँनिर एउटै शब्द यहाँ पाउँछौँ, सबैले आदर गरेको। अनि विशेष गरी तपाईँ अनि हामी इसाईहरू जो प्रभुका छोराछोरीहरू हौँ, हामीलाई परमेश्वरले चाहिँ आज परमेश्वरको नाउँ पवित्र होस् भनेर प्रार्थना गर्न जसरी लगाउनु भएको छ, अनि यहाँबाट हामी यो कुरा पनि आज अपेक्षा यहाँबाट यो कुरा बुझ्न सक्छौँ, परमेश्वरको नाउँलाई हामीले महिमित तुल्याउनको लागि हामीले पनि विशेष गरी हामी जुन समुदायमा छौँ ती समुदायमा हामीले आदर पाउने कामहरू चाहिँ गर्नुपर्ने रहेछ। अब हामीले अर्को ठाउँमा 6:8 हेऱ्यौँ भनेदेखि प्रेरित 6:8 विशेष गरी बाइबल नपढिकन सरस्वती भन्दाखेरि अलिकति मजा आउँदैन रहेछ। हुन्छ, प्रेरित 6:8 कसैले पढिदिनुहोस्। अनि त्यस पछाडि हामी 7को तपाईँहरूले 1 देखि 53 सम्म पढ्नुपर्ने हुन्छ, हामी सबै चाहिँ हेर्दैनौँ। 6:8 कसैले पढिदिन सक्नुहुन्छ?
स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूका बीचमा ठूला ठूला अचम्मका काम र चिन्हहरू गरे।
अनुग्रह र शक्तिले पूर्ण भएर। अब यो जुन चाहिँ शब्द प्रयोग गरिएको छ अनि यसको आशय, यसको गहिराई बुझ्नका लागि हामीले विशेष गरी ऐतिहासिक पृष्ठभूमि अनि प्रेरितहरू सबैजनालाई चाहिँ हामीले राम्ररी अध्ययन गर्नुपर्ने हुन्छ है। तर त्यहाँनिर भनिएको छ अनुग्रह र शक्तिले चाहिँ होइन, स्तिफनसले अनुग्रह र शक्तिले पूर्ण भएर मानिसहरूको बिचमा ठुला ठुला अचम्मका काम र चिन्हहरू गरे। परमेश्वरको नाउँलाई महिमित तुल्याउने हामीले यो काम मानिसको प्रयासबाट हामी यहाँ भइराखेको देख्दैनौँ होइन। विशेष गरी हाम्रो समाजमा हामी तपाईँ अनि हामी यसरी हुर्काइएका छौँ, हामीलाई यसरी सिकाइएको छ र हामीले के ठान्छौँ भन्दाखेरि चाहिँ होइन, हामीले धर्म गर्नुपर्छ होइन। अनि कसले गर्छन् त्यस्तो धर्म? जुन मान्छेहरू असल छन्, जुन मानिस दानी छ अनि जुन मानिसले केही गर्छन् भनेर भन्छ। अनि अब यदि कसैले दान पुण्य अनि या केही गर्यो भनेदेखि हो, अब उसैको चर्चा हुन्छ। अनि अब ऊ कसले गर्यो, कसको छोरा हो, कसको नाति हो, कहाँनिर हो, होइन, कस्तो ठाउँमा बस्छ, ती सबै कुराहरूको कुराहरू हुन्छ। अनि सबै मानिसहरूले त्यही आधारमा याद गर्छन्, ओहो फल्ना मान्छे यस्तो भनिकन होइन। र हामीलाई यसरी सिकाइएको छ ताकि विशेष गरी धर्म गर्न केही असल काम गर्नुपर्छ। तर विशेष गरी परमेश्वरको नाउँलाई महिमित तुल्याउनका लागि अब हामीले के गर्ने भन्दाखेरि हामीले पनि केही असल गर्ने होइन। अब अहिलेको क्रिस्चियनहरूमा सबैभन्दा ठुलो असल गर्ने के भन्दाखेरि गरिबहरूलाई हामीले सहायता गर्ने होइन, भोका नाङ्गाहरूलाई आज साँच्चै नै केही गर्ने भन्ने तरिकाले हामीले अब अहिलेको यो विशेष गरी लकडाउनको समयमा राहतको कुराहरू धेरै बिघ्न भयो। र अब हामीले यसो गऱ्यौँ भनेदेखि यसबाट साँच्चै नै सबै मानिसहरूले चिन्नेछन्, हामीलाई बुझ्नेछन्, त्यही भएकोले अब हामीले गर्नुपर्छ भन्ने तरिकाले हामीले एउटा अवसर नै हरेक कुराहरूलाई हेरेर गर्ने कोसिसहरू गऱ्यौँ। तर ती सबै गरेर के कस्तो खालको परिणामहरू आयो त भन्दाखेरि आखिरी कतिचोटि हामीले कति बिघ्न यति दुःख गरेका हुन्छौँ, तर गरे अनुसारको परिणामहरू कतिचोटि हामीले आज देखिराखेको हुँदैनौँ है। अनि पछि कतिजना त्यसरी गर्ने मानिसहरू, हामी गर्ने मानिसहरू भनेको तपाईँ हामी नै, हामी पनि कतिचोटि है, त्यो भनेको जस्तो एउटा आउटकम, भनेको जस्तो परिणामहरू आउँदा दुखी पनि हुँदो रहेछ। तपाईँ अनि हामीले विशेष गरी यो प्रेरितको पुस्तकमा प्रेरितहरूलाई मात्रै हेरिहाल्यौँ भनेदेखि होइन, ताकि यिनीहरू जब पवित्र आत्मा जसले आज साँच्चै नै अनुग्रह गर्नुभयो, पवित्र आत्माको अभिषेक भयो अनि विशेष अनुग्रह चाहिँ प्रभुको जब उनीहरूमाथि थियो र आज त्यही शक्ति जसले उनीहरूलाई एउटा यस्तो ऊर्जा दियो ताकि उनीहरूले आज त्यहाँनिर को ठुलो, को ज्ञानी, को बुद्धिमानी, कसको कति बिघ्न अख्तियार छन्, कसले के गर्न सक्छ, ती सबै कुराको आज प्रवाह नगर्ने उनीहरू भएका थिए। किनकि उनीहरूले यो कुरा अनुभव गर्न सकेको थियो ताकि त्यो बेलाका सबैभन्दा आज शक्तिशाली शासकभन्दा पनि आज सबैभन्दा ठुलो चाहिँ परमेश्वर येशू ख्रीष्ट हुनुहुँदो रहेछ। नभन्दै तपाईँहरूले प्रेरित 7 अध्यायमा हामीले त्यहाँनिर हेऱ्यौँ भनेदेखि त्यहाँनिर उनीहरूले जब प्रचार गर्दै गर्दाखेरि त्यतिखेरका शासकहरूले भनेको छ, तिमीहरूले अबदेखि येशूको नाउँ लिँदै नलिनु, लिँदै नलिनु, होइन। तर ती सबै कुराहरूको बावजुद पनि अनि उनीहरूले भनेका छन्, ठिकै हो तपाईँहरूले भन्नुभएको, होइन, तर तपाईँहरू जसमाथि आज हामी विश्वास गर्छौँ, तर त्यो विश्वास गर्ने परमेश्वरको स्थानमा चाहिँ तपाईँहरू रहन सक्नुहुन्न। अनि त्यहीँनिर त्यही तरिकाले भनेको छ है, ताकि हामीले हाम्रो परमेश्वरको गवाही त नदिइरहन सक्दै सक्दैनौँ। अनि जुन तरिकाले चाहिँ उनीहरू निर्धक्कता साथ गवाही दिने कामहरू गर्यो, अनि जुन चाहिँ कुरा गर्नका लागि कति बिघ्न मूल्य चुकाउनुपर्छ भन्ने कुराहरू आज थाहा पाइकन पनि आज ती कुराहरूभन्दा सबैभन्दा आज महान अनि त्यो मूल त्यो आज साँच्चै नै कुराहरू चाहिँ जान्न सक्ने त्यो ज्ञान होइन, अनि त्यो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ भन्ने कुराहरूको त्यो अनुभव, अनि जसको निम्ति सबै कुरा मूल्य चुकाउनको लागि तयारी आज प्रेरितहरू चाहिँ तब भयो। अनि जुन चाहिँ हुने कामको निम्ति पनि परमेश्वरबाट तयारी अनि अभिषेकका कुराहरू चाहिँ हामी देख्दछौँ है। विशेष गरी प्रेरित 7 को 54देखि 60सम्म हेऱ्यौँ भनेदेखि त्यहाँनिर कसरी चाहिँ विशेष गरी प्रेरितहरूले परमेश्वरको नाउँलाई महिमित तुल्याउन सके भन्दाखेरि उनीहरूको आफैलाई आज सताउनेहरू जसले ढुङ्गा हानिराखेका थिए, तर आज उनीहरूलाई नै येशू विशेष गरी प्रेरितहरूले पनि भन्न सकेका थिए, हे प्रभु येशू मेरो आत्मालाई ग्रहण गर्नुहोस्, होइन। अनि उनीहरूले भन्न सकेका थिए, यिनीहरूलाई क्षमा गरिदिनुहोस् हे प्रभु। यहाँनिर म 60 पद पढेर सुनाइदिन्छु। अनि तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्, है। कि ती व्यक्तिहरू जसले उसलाई थुकिएर नराम्रो भनिकन यसरी मानिसहरूको बेइज्जत गरी गरी आज ढुङ्गा हानेर मार्ने कोसिस गर्दैछन्, तर किन गर्दैछन्, कसरी गर्दैछन्, यी सबै कुराहरूको बुझ्ने ज्ञान चाहिँ पवित्र आत्माबाट प्रभुबाट उनीहरूले पाउन सकेको कारणले गर्दाखेरि होला, ताकि ती दया पाउने योग्यका मानिसहरू सम्झिकन अनि अन्तिम अवस्थामा पनि उनीहरूले आज प्रेरितले आज भनिराखेको यहाँ पाउँछौँ, हे प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्। त्यहाँनिर घृणा भन्ने कुरा छैन, तर त्यहाँनिर यस्तो एउटा क्षमा भन्ने कुराहरू छ जुन चाहिँ अन्तिमसम्म पनि प्रेरितहरूले यसरी प्रभुको नाउँलाई महिमित तुल्याएको काम हामी देख्दछौँ। अब हामीले विशेष गरी पुरानो नियममा इजरायलीहरूले परमेश्वरको नाउँलाई चाहिँ कसरी पवित्र पार्न सकेनन् र परिणाम के भयो, अनि जुन चाहिँ कुरालाई तपाईँ हामीले विचार गर्न मनन गर्न सक्छौँ है। किनकि यदि इजरायलीहरू जसले परमेश्वरको नाउँलाई पवित्र तुल्याउने काम गरेको भए येशू ख्रीष्टको दरकार आज पर्ने थिएन। तर जब येशू ख्रीष्टको दरकार जब पर्ने आज साँच्चै नै कुरा जुन चाहिँ थियो, के कारणले गर्दाखेरि साँच्चै नै येशू ख्रीष्ट नै आज आउनु पर्यो त? अनि त्यसको निम्ति हामी यही कुराहरू विचार गर्न सक्छौँ, कसरी इजरायलीहरू जसले परमेश्वरको नाउँलाई चाहिँ पवित्र तुल्याउन सकेनन्, त्यसको परिणाम चाहिँ के भयो है। म यो समय यहाँहरूलाई नै मौका दिनु पर्यो। तपाईँहरूले पनि आफूले अध्ययन गरिकन पाएको ज्ञान अनुसार हामीले सेयर गरौँ, किनकि त्यहाँबाट हामी आफूलाई जब म यो विचार गर्दै थिएँ अनि यसबाट मलाई निकै ठुलो चुनौतीहरू विशेष गरी म आफूलाई मिलिराखेको थियो होइन। मैले आफूले आफूलाई मजाले जाँच्ने मौका पाइराखेको थिएँ। यद्यपि हाम्रो जिम्मेवारी चाहिँ के हो भन्दाखेरि चाहिँ आज परमेश्वरको नाउँलाई महिमित अझ तुल्याउने, तर त्यही कामको जिम्मेवारी भनेको चाहिँ प्रभुले मानिसहरू बनाइदिए, मानिस जातिलाई जसरी बनाउनु भयो त्यतिखेरैदेखि नै थियो। तर जब मानिसहरू प्रभुदेखि अलग्गिने काम भयो र ती अलग्गिएका मानिसहरू मध्ये पनि पछि गएर जब प्रभुले इजरायलीहरूलाई आफ्नै जाति जसरी बनाउनु भयो, तर ती इजरायली जातिहरूले पनि के कारणले गर्दाखेरि होला उनीहरूले चाहिँ साँच्चै नै परमेश्वरको नाउँलाई पवित्र तुल्याउन सकेन। अनि त्यो कुरा चाहिँ हामीले ध्यान दिँदा राम्रो हुन्छ जस्तो लाग्यो मलाई। अनि त्यो भएकोले मैले प्रश्न गर्दै थिएँ। यहाँहरूलाई त्यही प्रश्न म गर्न चाहन्छु अनि तपाईँहरूले अनम्युट गरिकन भन्न सक्नुहुन्छ होइन, के कारणले गर्दाखेरि होला तपाईँहरूले एउटै घटना इमेजिन गर्न सक्नुहुन्छ ताकि 40 वर्षको इजरायलीहरूको मरुभूमिको यात्रा है, यात्रामा तपाईँहरूले त्यहाँनिर धेरै घटनाहरूलाई प्रसङ्गको रूपमा लिन सक्नुहुन्छ। अनि त्यहाँनिर चाहिँ हामीले इजरायलीहरूलाई हेर्न सक्छौँ है, उनीहरूभित्र के थियो अनि जसले गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरको नाउँलाई पवित्र तुल्याउन सकेनन्। हुन्छ, यहाँहरूमध्ये कसैले आफ्नो कुराहरू राख्न सक्नुहुन्छ?
गनगन गरेर।
हुन्छ, अब हाम्रो छोरीले एउटा उदाहरण दिइहाल्नु भयो। इजरायलीहरूले के गर्यो भन्दाखेरि चाहिँ गनगन गर्यो। त्यो गनगन भन्ने जुन चाहिँ हामी भित्रबाट आउने कुराहरू छ नि, त्यो के कारणले कसरी त्यो बेलामा आयो होला इजरायलीहरूमा? इजरायलीहरूले किन गनगन गरे होला?
खाना नपाएको कारणले।
हजुर, खाना नपाएको कारणले गर्दाखेरि। अरू कसैले पनि भन्न सक्नुहुन्छ?
मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले जुन एक्सपेक्टेसन गराएको थियो नि, भनौँ न, अब उनीहरूले चाहिँ अब त्यो जब उनीहरू मिश्रदेखि निस्केर आएको थियो अनि उनीहरूलाई चाहिँ अब के लागेको थियो भन्दा चाहिँ अब देशमा पुगिन्छ भन्ने मात्र सोचेको थियो, तर त्यो बिचको कुराहरू चाहिँ उनीहरूले सोचेको थिएन कि कस्तो खालको कुराहरू आउँछ भनेर। तर सिर्फ उनीहरूले चाहिँ त्यो त्यहाँ पुग्ने मात्र सोचेको थियो कि। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यति मात्र सोचेको कारणले चाहिँ त्यो भयो कि अब त्यहाँ पुगिन्छ, आनन्दकै जीवन हुन्छ, ओहो अब हामी निक्लिहाल्यौँ भन्ने कुराहरू चाहिँ लियो। तर त्यो बिचमा भएर चाहिँ कसरी जानुपर्छ र परमेश्वरले कसरी सिकाइरहनु हुन्छ भन्ने कुराहरू चाहिँ उनीहरूले चाहिँ बुझेनन्। अनि मेरो भन्नुको मतलब चाहिँ परमेश्वरको हृदयलाई चाहिँ उनीहरूले बुझेनन् जस्तो चाहिँ मलाई लाग्छ है। यति नै हो। जय मसीह।
जय मसीह। हुन्छ, अरूहरूले पनि?
परमेश्वरको अनुग्रहलाई नबुझेर।
मलाई लागेको कुरा चाहिँ इजरायलीहरूले परमेश्वरको नाउँलाई पवित्र पार्न नसक्नुमा जुन कुरा परमेश्वरले देखाउनु भयो उनीहरूको सामु, लाल समुद्र दुई भाग गरेको, मिश्रीहरूलाई त्यहाँनिर डुबाएको कुरा देख्दा देख्दै हामीले अस्ति हेर्दै थियौँ मत्ती 11:28 हे सबै बोझले थाकेका लादेकाहरू, परमेश्वरको जुवा जुन चाहिँ हलुङ्गो छ त्यो लिन नसकेको कारणले गर्दा पनि, मतलब उहाँको कुराहरूलाई उहाँले गर्नुभएको कामहरूलाई स्वीकार गर्नु नसकेर पनि जस्तो लाग्छ। अनि अर्को सिम्पल्ली भन्नुपर्दा चाहिँ उनीहरूले टाइममा जुन कुरा उनीहरू खाँचोमा पर्दाखेरि नपाएको कारणले गर्दाखेरि उनीहरू गनगने भयो।
गुड।
उनीहरूमा धैर्य थिएन, उनीहरूमा धैर्य थिएन त्यसैले।
मेरो लागि विशेष उनीहरूको इजरायलीहरूको कमजोरी चाहिँ अनाज्ञाकारिता थियो। परमेश्वरमा आज्ञाकारी नभएको कारणले गर्दा परमेश्वरले चाहनु भएको चाहिँ आज्ञाकारिता थियो।
गुड।
अनि उनीहरूले चाहिँ परमेश्वरले भन्नुभएको थियो, म तिमीहरूको परमेश्वर हो, तिमीहरूले मलाई मात्रै पुज्नु भनेर भन्नुभएको थियो। तर उनीहरूले चाहिँ, हामी सबैलाई थाहा छ, अब इजरायलीहरूले चाहिँ एउटा गोल्डन काफ होइन, एउटा सुनको बाछो बनाएर पनि उनीहरूले पुजे। अनि परमेश्वरको स्थान, परमेश्वरलाई जुन स्थान दिनुपर्ने थियो त्यो स्थान चाहिँ उनीहरूले परमेश्वरलाई दिइरहेको थिएन। उनीहरूको आफ्नै व्यवहारको कारणले गर्दाखेरि, अनाज्ञाकारिताको कारणले गर्दाखेरि धेरै कारणहरू छन् जसको कारणले गर्दाखेरि चाहिँ धेरै समयमा इजरायलीहरूले परमेश्वरको नाउँलाई चाहिँ उनीहरूले पवित्र बनाउन सकेको थिएन।
हुन्छ। अनि हामीले जब पुरानो नियम पढ्दै गर्दाखेरि पनि मलाई सबैभन्दा एकदमै मजा लागेको चाहिँ के थियो भनेदेखि जब त्यो मिश्रबाट इजरायलीहरूलाई परमेश्वरले त्यो दासत्वबाट निकाल्नका लागि के गर्नुभयो भन्दा हामी त्यहाँ 10वटा विपत्तिका कुराहरू देख्दछौँ। र ती सबै किन गर्नुभयो होइन? जानी जानी परमेश्वरले फारोको हृदयलाई कडा हामीले त्यहाँ तुल्याएको देख्दछौँ। अनि प्रभुको एउटै उद्देश्य, हामी त्यहाँनिर एउटै उद्देश्य देख्छौँ, ताकि त्यो हरेक कुरामा तपाईँहरूले मजाले निहाल्नुहोस्। अनि हामी के देख्छौँ भन्दाखेरि प्रभुले भन्नुभएको छ, म नै तिमीहरूको परमप्रभु हुँ र साँच्चै म तिमीहरूको परमप्रभु हुँ भनिकन भरोसा दिलाउनका लागि चाहिँ उहाँले त्यो सबै कुराहरू गर्नुभएको छ। र त्यो सबै कुरा देख्ने ती इजरायलीहरूले चाहिँ साँच्चै नै अब हाम्रो चाहिँ परमप्रभु यहोवा परमेश्वर हुनुहुँदो रहेछ भनिकन उनीहरूले गर्नुपर्ने के थियो भन्दाखेरि चाहिँ एउटै कुरा थियो, भरोसा। तर त्यही भरोसा चाहिँ जब साँच्चै नै उनीहरूलाई अगुवाई गर्ने परमेश्वर जो उहाँ नै हुनुहुन्छ भन्ने कुरामा निश्चिन्त नभएको, त्यो दुविधामा भएको मानिसहरू, त्यो इजरायलीहरू हामी देख्छौँ होइन। त्यसको परिणामले अब त्यहाँ के भयो, उनीहरू 40 वर्ष पनि 40 वर्षसम्म हिँड्नु पर्यो है। अनि त्यो निश्चिन्त नभएको तर दुविधामा भएको ती इजरायलीहरूलाई अगुवाई गर्ने मोशा है, कति विघ्न आज त्यो व्यक्तिलाई हामी त्यहाँ तनाव थियो, हामी त्यहाँनिर देख्न सक्छौँ। र एज अ होल त्यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ के रहेछ, के छ भन्दाखेरि सबभन्दा ठुलो कुरो भरोसा। तपाईँ नि हामी जसरी हामीलाई प्रभुले यसरी आज चुन्नु भएको छ, हामी आफैले आज साँच्चै नै प्रभुलाई चुनेका छैनौँ। तर अब चुनिएका हामी, हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी भनेको चाहिँ त्यही रहेछ, परमेश्वरको नाउँलाई महिमित तुल्याउनु। र महिमित तुल्याउनका लागि चाहिँ सबैभन्दा ठुलो कुरो भरोसा होइन। तर प्रभुमा नै आज भरोसा गरिकन प्रभुको महिमा गर्ने यदि प्रभुका छोराछोरीहरूले भरिएको हाम्रो मण्डली हुँदो हो त सायद परमेश्वरको काम अझै अगाडि बढ्दै जान, बढ्दै अगाडि गर्दै जाने कामहरू कति बिघ्न निरन्तरता हुन्थ्यो। तर हिजो आज कतिचोटि मण्डलीका कतिवटा यस्तो कुराहरूमा मात्रै अल्मलिएर बसिराख्न हामी परेको छ क्या। सानो कुरा हुँदाखेरि बडो है धेरै गाह्रो हुन्छ। जुन चाहिँ खासमा भन्यो भने मण्डलीको काम भनेको चाहिँ विशेष गरी त्यो सानोतिनो कुराहरूतिर अल्मलिएर बसिराख्ने होइन। मण्डलीको आज साँच्चै नै काम भन्नु नै आज परमेश्वरमा भरोसा गर्नेहरूको एउटा जमात हो र परमेश्वरमा भरोसा गर्ने जमात जसले चाहिँ परमेश्वरको नाउँलाई महिमित अझै तुल्याउनु नै परमेश्वरको चाहना हामीले बुझ्छौँ भनेदेखि अब कसरी चाहिँ अब परमेश्वरको नाउँलाई महिमित मण्डलीले तुल्याउनु पर्ने भन्दाखेरि चाहिँ परमेश्वरमा भरोसा राखेर। अनि म यही कुराहरू हेर्दै थिएँ, अनि त्यस पछाडि म आफूले आफूलाई जान्दै थिएँ, अनि म के गरिराखेको छु। अनि यति कुरा एउटा कुराहरू छन् जुन अब हामी हरेकको जिम्मेवारीहरू छ। जस्तो म छोरा हुँ, अनि म कान्छो छोरा हुँ, अनि परिवारमा म मेरो एउटा जिम्मेवारी को कुराहरू विचार गर्छु होइन। अनि सेवकाईमा मैले जे जति कुराहरू गरिराखेका छन् अनि ती सबै कुरालाई म हेर्छु। अनि आउने समयमा म मेरो पारिवारिक एउटा लक्ष्य, उद्देश्य अनि जे जति कुराहरू छन् त्यो, अनि त्यसैको निम्ति मैले विभिन्न व्यवहारिक कुराहरू जे जति छ ती सबै कुराहरूमा विचार गर्दै गर्दा मैले के गर्दैछु होइन। अनि कतिवटा कुराहरू यसरी गरिराखेको देख्छु म, अझै पनि मैले कतिवटा कुरामा परमेश्वरमा आज भरोसा गर्न जानेको रहेन रहेछु। परमेश्वरमा भरोसा गर्न नजानेको परिणाम चाहिँ के हुँदो रहेछ भन्दाखेरि अब म आफैले आफूलाई इभ्यालुएट गरेको चाहिँ होइन, कोही कोही बेला म अव्यवस्थित हुन्छु है। अनि त्यो म आफैले मेरो एउटा प्रायोरिटी, एउटा प्राथमिकता तय गर्न नसक्दा जब म अव्यवस्थित हुन्छु अनि त्यसले मेरो मानसिक असर होइन, अनि त्यसले हाम्रो व्यवहारिक असरहरू यति विघ्न पर्दो रहेछ। अनि अन्तिममा हामीले गर्नुपर्ने कुराहरू गर्न सक्दैन रहेछौँ। अनि अन्तिममा त्यसरी नै हामीले परमेश्वरको नाउँलाई महिमित तुल्याउन सक्दैन रहेछौँ। र जब परमेश्वरको नाउँको महिमा हुँदैन नि, त्यो सबै कुरा त त्यो चाहिँ तपाईँ अनि हामीलाई पनि आज साँच्चै मजाले थाहा हुन्छ है। विशेष गरी येशू जसले यो शिक्षा दिँदै हुनुहुन्थ्यो त्यो बेलामा पनि हामी परमेश्वरको आज सेवकहरू भनिकन दावी गर्नेहरू जो जतिजना थिए, जसले जुन किसिमको जीवनशैलीहरू जिराखेको थियो, जब उनीहरूबाटै प्रभुको अनादर भएको कारणले गर्दा प्रभुले भन्नु परेको थियो, ए पाखण्डी हो। अनि उनीहरूलाई मात्रै म विचार आज गर्छु है, किन प्रभु येशू ख्रीष्टले उनीहरूलाई साँच्चै नै त्यति बिघ्न आज तुच्छ शब्दहरू आज साँच्चै नै प्रयोग गरिकन उनीहरूलाई होइन त्यो निल्नु र ओकल्नु टाइपको जस्तो। अनि त्यहाँनिर हामी के देख्छौँ भन्दाखेरि साँच्चै नै उनीहरू जसले परमेश्वरसँग न त उनीहरूको सम्बन्ध थियो, न त उनीहरू भरोसा गरेर, अनि विशेष गरी त्यही अनुसार त्यही विश्वासमा चाहिँ उनीहरूको व्यवहारिक न त त्यो जीवन नै थियो। अनि विशेष गरी यही विचारहरू गर्दै गर्दाखेरि चाहिँ यो दिनहरूमा मैले पनि के गरिरहेको छु होइन, साँच्चै नै मेरो भरोसा चाहिँ प्रभुमा छ कि छैन। अनि यो चाहिँ हामी इसाईहरू हरेकले विचार गरेर हामीले आफूलाई साँच्चै नै एउटा ट्र्याकमा राख्नुपर्ने रहेछ। अनि यो परमेश्वरले सिकाउनु भएको प्रार्थना जुन हामी हाम्रो मण्डलीमा चाहिँ प्राय जहिले पनि यसलाई अभ्यास गर्छौँ होइन, दोहोऱ्याउँछौँ। अनि त्यो भनेको चाहिँ के भनेदेखि विशेष गरी हामी आफूले आफूलाई बारम्बार सम्झाइरहनुपर्ने कुराहरू रहेछ है। प्रभुले हामीलाई यो बिहानै आशीर्वाद दिनुभएको होस् र आज तपाईँहरूलाई पनि, ताकि येशू ख्रीष्ट जसले हामीलाई जसरी सिकाउनु भएको छ अनि र हाम्रो अधिकतम जहिले पनि हाम्रो चाहना, हाम्रो जीवनको हरेक कुराहरूको प्राथमिकता हामीले बनाउनु पर्ने चाहिँ त्यही रहेछ। परमेश्वरको नाउँ आज तपाईँको नाउँ पवित्र होस् नै, परमेश्वरको नाउँलाई पवित्र होस् भनिकन यदि हामीलाई प्रभुले प्रार्थना गर्न सिकाउनु भएको छ भनेदेखि त्यसरी नै जिउनको लागि पनि उहाँले आज साँच्चै नै हामीलाई आज चाहनुहुन्छ। अनि यही कुराहरू चाहिँ म अस्ति हाम्रो सानो नानीहरूसँग बडो रमाइलो गरेर मैले उहाँहरूलाई भन्दै थिएँ होइन। अनि मैले हाम्रो सानो नानीहरूलाई पनि हामीले परमेश्वरको नाउँलाई कसरी महिमित तुल्याउने भनेर भन्दै थिएँ होइन। अनि हाम्रो नानीहरूले भन्दै थियो होइन, हामीले उहाँलाई प्रशंसा गरेर, उहाँलाई धन्यवाद दिएर, उहाँले गर्नुभएको हरेक कुराहरूलाई सम्झेर भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी मजाले रमाइलो गर्दै थियौँ, नानीहरूले बिर्सेको छैन होला है। अनि अन्तिममा त्यहाँनिर परमेश्वरको नाउँलाई महिमित हामीले कसरी तुल्याउन सक्छौँ, सायद हाम्रो छोरीहरूमध्ये एकजनाले भनिदिनु त, हामीले परमेश्वरको नाउँलाई
उहाँको वचन अनुसार जिएर अनि उहाँको आज्ञा पालन गरेर।
विशेष गरी अघि हाम्रो
उहाँको वचन सुनेर।
दिलकुमारज्यूले पनि भन्दै हुनुहुन्थ्यो, इजरायलीहरूले कसरी परमेश्वरको नाउँलाई पवित्र आज तुल्याउन सकेनन् भन्दाखेरि पहिलो हामीले त्यहाँ भरोसाको इस्यु देख्छौँ। उनीहरूमा साँच्चै नै उनीहरूलाई अगुवाई गर्ने चाहिँ अझ परमेश्वर जसले भनिराख्नु भएको थियो म नै तिमीहरूको परमेश्वर हुँ है। तर त्यो जुन चाहिँ कुरासँग उनीहरूले आफ्नो हृदय आफ्नो जीवन जोड्नै सकेको छैन। अनि त्यसैको परिणाम अनुसार उनीहरू के भयो भन्दाखेरि पछि अनाज्ञाकारी भए, परमेश्वरलाई पवित्र तुल्याउन सकेनन्। येशूको चेलाहरूको सन्दर्भमा हामी त्यही देख्दछौँ। येशू जसले आफ्नो एउटा यस्तो गवाई आज दिइराख्नु भयो, अनि एउटा समय आयो जुन बेलामा सोधिँदै थियो चेलाहरूलाई प्रश्न, तिमीहरूले मलाई चाहिँ के भन्छौ? अनि उनीहरूले दिएको हरेक उत्तरमा हामी त्यहाँ देख्दैछौँ उनीहरूले अझै पनि अगुवाई गर्नुहुने, हामीलाई पछि लाग भनिकन यस्तो अचम्म कुराहरू गर्ने को भनेर उनीहरूले चिन्न सकेका छैन। कता कता झुक्किएर एकजनाले मुखबाट फुस्काइहाल्यो पत्रुसले होइन। अनि त्यहाँनिर पनि येशूले भनिराख्नु भएको छ, तिमीले जे भन्दैछौ यो तिमीले आफ्नै ज्ञानबाट होइन, यो चाहिँ एउटा पवित्र आत्माबाट एउटा प्रेरणा पाएर भन्दैछु, ताकि आज म चाहिँ आज साँच्चै नै मसीह हुँ भनिकन। तर त्यही व्यक्तिले फेरि अलिक तलतिर गएर त्यहाँनिर यसरी गाली खाएको छ, ए शैतान तँ मबाट दूर होइजा भनिकन। ताकि त्यहीँनिर हामी फेरि डिस्कनेक्सन चाहिँ के देख्छौँ पत्रुसमा भन्दाखेरि उसले पनि जे भन्दै थियो साँच्चै नै ऊ आफैले भनेको होइन रहेछ, तर त्यो एउटा भन्न लगाउने चाहिँ पवित्र आत्मा जो स्वयं आज येशू चाहिँ हुनुहुन्थ्यो। अब त्यहाँ पनि हामी के देख्छौँ भन्दाखेरि पहिलो चाहिँ ज्ञान आज नभएको, अर्को चाहिँ विश्वास अनि भरोसा नभएको, र परिणाम चाहिँ अन्तिममा के भयो भन्दाखेरि उनीहरूले आज परमेश्वरले भनेको कुराहरू बुझ्न सकेनन्। त्यही कारणले गर्दा उनीहरू जो आफै थियो अनि त्यसले उनीहरूमा के ल्याइराखेको थियो भन्दा शङ्का अनि डर अनि अब के होला भन्ने कुराको ठुलो अन्यलता, त्यसको परिणाम अनुसार उनीहरू अगाडि आउनै सकेको थिएन। तर जब त्यही कमजोरीहरू प्रभुले आज मानिस जाति विशेष गरी चेलाहरूको थाहा पाउनु भएको कारणले गर्दाखेरि उहाँले यति वास्ता गरेर भन्नुहुन्थ्यो, तिमीहरू भयभीत नहो, होइन, अनि तिमीहरू चाहिँ यो यरूशलेमबाट आज टाढा पनि नजाऊ जबसम्म तिमीहरूले, होइन, अनि यसरी सम्झाउनु भएको छ ताकि परमेश्वरले चाहिँ किन त्यति बिघ्न आज चेलाहरू जसलाई यस्तो तरिकाले चुन्नुभयो अनि यसरी तयारी गरेर, अनि ताकि प्रभुले चाहिँ साँच्चै नै परमेश्वरको नाउँलाई पवित्र तुल्याउनको लागि नै ती कामहरू गर्नुभयो। प्रभुले हामीलाई आशीर्वाद दिउन्, तपाईँ अनि हामीलाई प्रभुले अनुग्रह गरून् र हामी पनि पवित्र आत्माको नियन्त्रणमा भइराख्न सकौँ र परमेश्वरले नै आज हामीलाई आज त्यो आशिष दिनुभएको छ जसरी प्रेरितहरूलाई, जसको अधीनतामा चाहिँ हामीले पनि परमेश्वरको नाउँलाई महिमित तुल्याउन सकौँ र परमेश्वरको नाउँलाई महिमित तुल्याउने क्रममा हामीलाई जुन चाहिँ कुरा चाहिँ हामीले प्राय बप्तिस्मा लिने बेलामा त्यो गर्छौँ, होइन, चाहे हामीलाई बुवाले त्यागोस् चाहे हामीलाई आमाले त्यागोस्, होइन, जोसुकैले जेसुकै भनोस्, तर म येशूको पछि हिँड्न लागे म छोड्दिनँ, होइन, म पछि हट्दिनँ। परमेश्वरले तपाईँ हामीलाई त्यसरी नै अनुग्रह गरून्। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, यो आशिषमय सुन्दर बिहानी तपाईँ येशू जसले प्रभु आज जसरी तपाईँ प्रभुले जुन जीवन दिने वचन आज भन्दै हुनुहुन्थ्यो र प्रभु तपाईँ परमेश्वरको हृदयको कुराहरू आज साँच्चै नै प्रभु हाम्रो जीवनमा अलि पवित्र आत्मा तपाईँ काम गर्नुहोस्। प्रभु हामी कति विघ्न आज साँच्चै नै कमजोर आज व्यक्तिहरू हौँ। प्रभु हामी कुनै पनि कुराहरूबाट सजिलैसित बहकिएर प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन अनि तपाईँ परमेश्वरलाई आज उचाल्न हामी कतिचोटि चुक्दछौँ। प्रभु अनि हामीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् र विशेष गरी यी दिनहरूमा साँच्चै नै हामीले गर्ने हरेक कुरामा पिता तपाईँ परमेश्वरमा आज भरोसा गरिकन प्रभु हामीलाई सजिलैसित संसारबाट बहकाउने कुनै पनि कुराहरूबाट हामी नातिएको आज छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्। यी दिनहरूमा हाम्रो अघि धेरै आज कुराहरू छन्, तर प्रभु तपाईँ परमेश्वरले आज यी सबै कुराहरूको बावजुद तपाईँ प्रभुले भन्नुभएको थियो तिमीहरूको आज विश्वास चाहिँ आज साँच्चै नै रायोको दाना जति हुँदो त यो पहाड आज समुद्रमा खसी जा भन्दा आज खसी जाने थियो। अनि प्रभु म तपाईँ प्रभुमा आशिष आज माग्दछु। तपाईँ परमेश्वरको अभिषेक जबसम्म हामीमा नरहँदो त प्रभु हाम्रो निम्ति धेरै पहाडहरू साँच्चै नै हाम्रो अघि आउँदछन्, अहिले पनि छ। प्रभु म तपाईँमा यही अभिषेक आज माग्दछु। प्रभु तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। सबै बिन्ती प्रार्थना येशूको